रेडियो भरोसा अनलाइनको ग्राउन्ड जिरो रिपोर्टिङबाट म अनिश चौधरी, नमस्कार।
म अमिषा कुँवर, नमस्कार।
आज हामी गौशालामा छौँ। यहाँ युवालयको युथ लर्निङ ल्याब सम्बन्धी 3 दिने कार्यक्रम आज सम्पन्न भएको छ। कार्यक्रममा देशभरिका विभिन्न क्षेत्रबाट 15 जना सहभागीहरूको सहभागी रहिरहँदा आज हामी केही प्रतिनिधि आवाजहरूलाई समेट्नेछौँ। उहाँहरूले 3 दिनसम्म के के कुरा सिक्नुभयो र बुझ्नुभयो भनेर प्रश्न सोध्ने र उत्तर लिने काम हाम्रो अमिषाले गर्दै हुनुहुन्छ र अब बाँकी प्रश्न सोध्ने र जवाफ लिने काम अमिषाको।
नमस्कार, मेरो नाम सुरेश बम, मेरो घर चाहिँ कालीकोट। म चाहिँ अहिले वसुन्धरा बसिरहेको छु। म चाहिँ मोर्गन इन्टरनेसनल कलेजमा चाहिँ ब्याचलर सेकेन्ड इयर पढिरहेको छु।
हजुर, अनि हजुरले यस 3 दिन कार्यक्रममा चाहिँ के के कुरा, के के विषयमा छलफल गर्नुभयो, अलिकति छोटोमा भनिदिनु होला है।
हुन्छ, हामीले यो 3 दिनको प्रोग्राममा चाहिँ फर्स्टमा चाहिँ लिडरसिप एन्ड कम्युनिकेसन स्किलको बारेमा सिक्यौँ, लिडरसिप स्टाइलहरूको बारेमा, लिडरसिप कसरी गर्न सकिन्छ होइन, अनि चाहिँ कम्युनिकेसन स्किलहरू चाहिँ प्रभावकारी रूपमा चाहिँ कसरी गर्न सकिन्छ, अनि त्यसपछि चाहिँ सङ्घीय संसदहरूको बारेमा, प्रतिनिधि सभा र अनि राष्ट्रिय सभाको बारेमा राम्रोसँग बुझ्ने अवसर पायौँ। अनि त्यसमा पनि स्थानीय तह, प्रदेश सभाको बारेमा पनि बुझ्न पायौँ। अनि स्थानीय तहमा चाहिँ हाम्रो युवाहरूको भूमिका कस्तो रहन्छ होइन, बजेटका कुराहरूमा, आफ्नो हक अधिकारका कुरामा पनि, अनि त्यसपछि चाहिँ एसआर एचआर, अनि त्यसपछि चाहिँ मेन्टल हेल्थको बारेमा पनि राम्रोसँग बुझ्ने अवसर पायौँ।
नमस्ते म्याम, मेरो नाम चाहिँ चर्चिता श्रेष्ठ। म चाहिँ टोखा काठमाडौँ बस्छु र हाल म बिएचएम पढिरहेको छु पद्मकन्या मल्टिपल क्याम्पसमा।
हजुर, अनि युवालयले चाहिँ युथ लर्निङ ल्याब ट्रेनिङ दिइरहेको रहेछ है। हजुरले चाहिँ यो 3 दिनमा चाहिँ कुन के कुरा चाहिँ हजुरलाई चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो लाग्यो?
यो 3 दिनमा चाहिँ मलाई सबैभन्दा युजफुल टपिक चाहिँ लिडरसिपको लाग्यो। लिडरसिपको बेसिक कन्सेप्ट चाहिँ मलाई पहिले आइडिया थियो, तर यता आएर चाहिँ म त्यो कुरामा अझ क्लियर भएँ। र मैले के के सिकेँ भन्दाखेरि लिडरसिप भनेको लिड गर्नु मात्र नभइकन डिसिसन मेकिङदेखि लिएर आफूलाई अरूलाई आफूसँग कसरी इन्क्लुड गराउने र धेरैजनाको ओपिनियन एउटैमा कसरी समावेश गर्ने र सँगै लाने भन्ने कुरा सिक्न पाएँ। लिडरसिपको डिफ्रेन्ट टाइपहरू पनि थाहा पाएँ मैले र यो टपिकबाट चाहिँ मैले एज अ पर्सन बेटर कसरी हुने र अरूलाई लिड कसरी गर्ने भन्ने कुरा सिकायो। Thank you.
नमस्कार, मेरो नाम लिभाना तुलाधर र म अहिले पद्मकन्यामा बीसीए पढिरहेको छु।
युवालयले तपाईँहरूको लागि यस्तो राम्रो बन्दोबस्तका साथ कार्यक्रम गरेको रहेछ। धेरै विषयहरूमा छलफल गर्नुभयो भन्ने पनि हामीले सुन्यौँ। तपाईँले सिक्नुभएको र बुझ्नुभएको यी विभिन्न कुराहरूले अब तपाईँको जीवनमा कस्तो खालको प्रभाव पार्छ जस्तो लाग्छ, भनिदिनु न।
धन्यवाद प्रश्नको लागि। मैले युथ लर्निङ ल्याबबाट चाहिँ धेरै नै कुरा सिकेँ। 3 दिनमा पनि यति धेरै कुरा सिक्न पाइन्छ भनेर चाहिँ मलाई आज फिल भयो। यस्तो मैले सिकेको कुराहरूमा पनि लिडरसिप स्किल, कम्युनिकेसन स्किल अनि एसआरएचआरको बारेमा पहिल्यै पनि जानकारी चाहिँ थियो, तर यसमा नै अझै भित्रसम्म गएर सिक्न पाउँदाखेरि चाहिँ मलाई अत्यन्तै खुसी पनि लाग्यो र मलाई लाग्छ कि मैले यहाँ सिकेको कुराहरूले चाहिँ एकदमै सकारात्मक प्रभाव पनि पार्छ मेरो जिन्दगीमा अनि पक्कै पनि मलाई अझै राम्रो काम गर्नको लागि प्रेरित गर्छ। धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोला।
नमस्ते, म संस्कृति बराल, म सिन्धुलीबाट हो। अहिले हाल चाहिँ म Nepalese Army Institute of Health Science सानो भर्याङमा ब्याचलर इन पब्लिक हेल्थ गर्दैछु।
हजुर, अनि हाम्रो यहाँ युवाहरूको कुरा भइरहेको छ होइन, हजुरलाई चाहिँ के लाग्छ युवाहरूलाई अगाडि बढाउन चाहिँ किन महत्त्वपूर्ण छ जस्तो लाग्छ?
युवाहरूमा चाहिँ नयाँ सोच जागर होइन हुन्छ, जिम्मेवारी हुन्छ। अनि युवाहरूलाई चाहिँ पुरानो हाम्रो समाजमा भइरहेको समस्यासँग चाहिँ डिल गर्ने नयाँ इनोभेसनहरू हुनसक्छ, नयाँ ढङ्गले कसरी डिल गर्ने भनेर चाहिँ उनीहरूसँग आइडिया हुनसक्छ। अनि त्यो मात्रै नभएर चाहिँ हाम्रो लोकतान्त्रिक देश हो, अनि त्यसको लागि चाहिँ युवाहरूको समावेशी भयो भने चाहिँ हाम्रो लोकतन्त्र पनि बलियो हुँदै जान्छ जस्तो लाग्छ मलाई। अनि एक युवाले आफ्नो परिवारको सोच बदल्न सक्यो भने चाहिँ बल्ल सुधारिएको समाजको चाहिँ विकास चाहिँ सुरु होला जस्तो लाग्छ मलाई।